www.fewatimes.com.
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना भाइरस संक्रमित 2 जनाको दोस्रो रिपोर्ट पनि पोजिटिभ आएको छ। यसअघि उनीहरूको अस्पताल बसाई लम्बिएको छ। नेपालका दोस्रो र तेस्रो कोरोना संक्रमित बिरामीको मंगलबार थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। दोस्रो रिपोर्ट नेगेटिभ आए उनीहरूलाई डिस्चार्ज गर्ने तयारी थियो। तर बुधबार रिपोर्ट पोजिटिभ आएपछि अब 2 दिनपछि फेरि नमुना सङ्कलन गरेर परीक्षण गरिने टेकु अस्पतालका एक चिकित्सकले बताए। चैत 4मा फ्रान्सबाट कतारको दोहा हुँदै आएकी 19 वर्षीय युवतीमा चैत 10 गते र चैत 6मा युएईबाट आएका धादिङका 34 वर्षीय युवकमा चैत 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालले दिएको जानकारी अनुसार उनीहरू दुवैको स्वास्थ्य अवस्था भने सामान्य छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना भाइरस संक्रमित 2 जनाको दोस्रो रिपोर्ट पनि पोजिटिभ आएको छ। यसअघि उनीहरूको अस्पताल बसाई लम्बिएको छ। नेपालका दोस्रो र तेस्रो कोरोना संक्रमित बिरामीको मंगलबार थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। दोस्रो रिपोर्ट नेगेटिभ आए उनीहरूलाई डिस्चार्ज गर्ने तयारी थियो। तर बुधबार रिपोर्ट पोजिटिभ आएपछि अब 2 दिनपछि फेरि नमुना सङ्कलन गरेर परीक्षण गरिने टेकु अस्पतालका एक चिकित्सकले बताए। चैत 4मा फ्रान्सबाट कतारको दोहा हुँदै आएकी 19 वर्षीय युवतीमा चैत 10 गते र चैत 6मा युएईबाट आएका धादिङका 34 वर्षीय युवकमा चैत 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालले दिएको जानकारी अनुसार उनीहरू दुवैको स्वास्थ्य अवस्था भने सामान्य छ।
www.fewatimes.com.